सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, सदा झैँ आज पनि म यहाँहरू समक्ष र नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। पक्कै पनि भाइ बहिनीहरू, सदाको भिडियो झैँ यस भिडियोलाई पनि माया गरिदिनु हुनेछ र यहाँहरूले अत्यन्त महत्त्वपूर्ण सल्लाह सुझावहरू पनि दिनुहुनेछ, ताकि आउने दिनहरूमा तपाईहरुको रुचि अनुसार हामीले हाम्रो भिडियो उत्पादन गर्न सकौँ। ल त लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू, कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 5 नागरिक चेतना, पाठ 7 सुशासन। पक्कै पनि भाइ बहिनीहरू, तपाईँ हामी भन्ने गर्दछौँ कि जब मुलुकमा राजनीतिक स्थिरता कायम रहँदैन तबसम्म सुशासनको कुनै पनि कल्पना गर्न सकिँदैन। त्यसकारण राजनीतिक स्थिरता भएपछि सुशासन कायम गर्नको निम्ति चाहिँ हामी प्रयास गरिरहेका हुन्छौँ। तथापि यो कुरा भने अपुरो रहेको कुरा विभिन्न विद्वानहरूले, विभिन्न विशेष गरेर सुशासनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले भन्नुभएको कुराबाट पनि स्पष्ट हुन्छ। सुशासन राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनलाई नै सुशासन भनिन्छ भाइ बहिनीहरू। त्यसकारण पक्कै पनि भाइ बहिनीहरू, राज्यसँग जोडिएका विशेष गरेर सेवामूलक सेवा प्रदायक निकायहरूले आफूले सम्पादन गर्ने अथवा आफूले प्रवाह गर्ने सेवा चाहिँ ठिक ढङ्गबाट छिटो र छरितो तवरले न्यायिक रूपमा उपलब्ध गराउँछन् भने त्यो खालको प्रणाली नै वास्तवमा सुशासन हो। राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुसार प्रभावकारी, छिटो, छरितो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व नागरिक सेवा र सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणालीलाई समेत सुशासन भनिन्छ। सन् 1989 मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। यो जनमुखी शासन व्यवस्था हो भाइ बहिनीहरू। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ भाइ बहिनीहरू। सुशासन, गुड गभर्नेन्स भन्छौँ हामी अङ्ग्रेजीमा। यो शब्द सन् 1990 को दशकपछि प्रयोगमा ल्याइएको एक व्यापक र समसामयिक अवधारणा हो भाइ बहिनीहरू। सुशासनको चाहना र आवश्यकतामा अत्याधिक वृद्धि भएको देखिन्छ पछिल्लो समय। समग्र समाज, राजनीति, व्यवस्थापन, नागरिक समाज तथा विकासका साझेदार सबैको प्राथमिकतामा सुशासन पर्दै आएको छ। सुशासन सामान्यतया असल राज्य सञ्चालन प्रक्रियासँग बढी सम्बन्धित छ। सुशासनले सार्वजनिक क्षेत्रको कार्यक्षमता तथा प्रभावकारिता अभिवृद्धि गरी लोक कल्याणकारी राज्य स्थापना गर्ने उद्देश्य लिएको हुन्छ। सुशासनले कानुनको शासन, मानवाधिकारको रक्षा, प्रभावकारी जनसहभागिता, बहुदलीय राजनैतिक प्रणाली, पारदर्शिता र उत्तरदायित्वलाई समेटेको हुन्छ। त्यसकारण सुशासन हुनको निम्ति कुनै पनि राज्यमा कानुनको शासन हुनु पर्यो है, जसलाई हामी ल अर्डर भनेर भन्ने गर्दछौँ है। त्यसै गरी मानव अधिकारको रक्षा हुनु पर्यो, प्रभावकारी जनसहभागिता हुनु पर्यो, बहुदलीय राजनीतिक प्रणालीको विकास हुनु पर्यो, मानिसहरूमा पारदर्शिता हुनु पर्यो, उत्तरदायित्वलाई समेत समेटिएको हुनुपर्दछ। त्यसै गरी सक्षम र प्रभावकारी सार्वजनिक क्षेत्र, सूचनामा पहुँच, राजनीतिक क्षमता, समानता जस्ता विषय पनि सुशासनभित्र समेटिएका हुन्छन् भाइ बहिनीहरू। हाल सुशासन सरकारी सार्वजनिक क्षेत्रमा समेत क्षेत्रमा मात्र सीमित नरही निजी क्षेत्र तथा नागरिक समाजको आपसी सहयोग तथा साझेदारीबाट समग्र शासन व्यवस्थामा सुधार ल्याउन यसले सहयोग पुर्याउँछ भाइ बहिनीहरू। सुशासनमा बिना झन्झट जनताले राज्यबाट सेवा र सुविधा प्राप्त गर्न सक्छन्। राज्यबाट पाउने कुराहरू चाहिँ भाइ बहिनी के गर्नु पर्यो हामीले बिना झन्झट, हैन? तपाईँ हामी विभिन्न सेवा प्रदायक निकायहरूमा सेवा लिन जान्छौँ, त्यहाँ चाहिँ तपाईँ हामीले बिना झन्झट त्यो खालका सेवाहरू प्राप्त गर्न सक्नु पर्यो। चाहे त्यो बिजुलीको बिल तिर्न जानुहुन्छ, चाहे जन्म दर्ता बनाउन जानुहुन्छ, चाहे नागरिकता बनाउन जानुहुन्छ, है, चाहे चाहिँ हस्पिटलमा स्वास्थ्य सेवा लिन जानुहुन्छ, त्यहाँ चाहिँ बिना झन्झट राज्यले तपाईँ हामीलाई सुविधा दिनु पर्यो। त्यो सुशासन हो। जनताले शासन प्रक्रियामा सहभागी भएर छिटो छरितो सार्वजनिक सेवा प्राप्त गर्न सक्ने अवस्था नै सुशासन हो। नेपालको सन्दर्भमा सुशासनले सेवाग्राहीको हित र चाहना अनुसार तोकिएको नियमको परिधिभित्र रही सेवा दिने गतिविधि वा सार्वजनिक सेवा प्रवाहलाई बुझाउँदछ। सेवा लिन आउने मानिसहरूलाई हामी सेवाग्राही भन्दछौँ भाइ बहिनीहरू। सेवाग्राहीहरूलाई सेवा दिँदा भेदभाव नगरी कानुनले तोकेको प्रक्रिया बमोजिम सेवा दिने काम गरेमा सुशासन कायम भएको मानिन्छ भाइ बहिनीहरू। ढिला सुस्ती हटाई पारदर्शी ढङ्गले सार्वजनिक निकाय र सङ्घ संस्थाहरूले प्रदान गर्ने सेवा कार्य नै वास्तवमा सुशासन हो। सुशासन भनेको असल, कुशल र जनमुखी शासन पनि हो। असल हुनु पर्यो त्यो शासन, अनि सुशासन हुन्छ। कुशल हुनु पर्यो। जनमुखी भनेको जनतालाई केन्द्रबिन्दुमा राखेर गरिएको शासन मात्र जनमुखी हुन सक्छ भाइ बहिनीहरू। त्यसै गरी हेरौँ सुशासनका केही विशेषताहरू छन् है। बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्था, हैन, विशेष गरेर बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्था भनेको चाहिँ हाम्रो प्रजातन्त्रमा एक वा दुई वा दुईभन्दा बढी दलहरूले शासन प्रक्रियामा भाग लिन पाउने कुराहरू छ। जनताप्रति उत्तरदायी सरकार हुनु पर्यो सुशासन हुनको निम्ति। पारदर्शी निर्णय प्रक्रिया हुनु पर्यो। हरेक निर्णय प्रक्रियामा कुराहरू स्पष्ट पारी प्रक्रिया पुर्याएर निर्णय गरेको हुनु पर्यो। त्यो निर्णयको जानकारी गराएको हुनु पर्यो भाइ बहिनीहरू। मानवाधिकारको प्रत्याभूति भएको हुनु पर्यो। भ्रष्टाचार मुक्त समाज, कुनै पनि भ्रष्टाचार भएको हुनु भएन सुशासन हुनको निम्ति। सूचना तथा अभिव्यक्तिको स्वतन्त्रता हुनु पर्यो। राज्यबाट पाउने सूचनाका कुराहरू भए, तपाईँ हामीले बोल्न पाउने, विचार राख्न पाउने, दृष्टिकोणहरू राख्न पाउने कुराहरूको स्वतन्त्रता हुनु पर्यो। विकेन्द्रित शासन प्रणाली हुनु पर्यो। तपाईँ हामी अहिले हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ हाम्रोमा, यसमा चाहिँ केन्द्रमा रहेको शासन हाम्रो वडासम्म आइपुगेको छ। यसलाई हामी विकेन्द्रित शासन प्रणाली भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को रहेको छ प्रजातान्त्रिक संस्कार भएको सभ्य समाज हुनु पर्यो, विधिको शासन हुनु पर्यो, हैन, ल अफ अर्डर हुनु पर्यो। त्यसरी लैङ्गिक समानता हुनु पर्यो, छोरा र छोरीमा कुनै पनि भेदभाव नहुने खालको हुनु पर्यो। व्यापक जनसहभागिता हुनु पर्यो, निर्णय प्रक्रियामा नागरिकहरूको बृहत सहभागितामा जोड दिएको हुनु पर्यो। स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, नागरिकका आवश्यकता सुन्ने र सम्बोधन गर्ने प्रक्रियालाई जोड दिएको हुनु पर्यो। सक्षम नागरिक समाज हुनु पर्यो, दिगो र वातावरण मैत्री विकास हुनु पर्यो, सहमति हुनु पर्यो, सहमतिमा आधारित भएर निर्णय प्रक्रियाहरू गरेको हुनु पर्यो, प्रभावकारिता र कुशलता हुनु पर्यो, सरल सहज ढङ्गले सेवाग्राहीको हितमा वस्तु तथा सेवा प्रदान गरेको हुनु पर्यो, समतामूलक एवं समावेशी हुनु पर्यो। एउटा घटना हेरौँ भाइ बहिनीहरू। सविता परियारको उमेर 14 वर्षको भयो। उनी काठमाडौँ कलङ्कीको जनपथ माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्छिन्। एक दिन उनका बुबाले दिदीलाई उपचार गर्न स्वास्थ्य चौकी लिएर जानुभयो। स्वास्थ्य चौकीमा 20 रुपियाँको टिकट काट्नु पर्ने रहेछ। स्वास्थ्य चौकीको नागरिक बडापत्रमा के के गर्ने, कुन कोठामा जाने र कसलाई भेट्ने भनी स्पष्ट लेखिएको थियो। सम्बन्धित शाखाको कर्मचारीले 1 घन्टाभित्र आउन भन्नुभयो। टिकट काटेको 1 घन्टापछि उपचार गर्ने पालो आयो। डाक्टरले रोग जाँची औषधि दिनुभयो। औषधि निशुल्क पाइने रहेछ। खुसी हुँदै बेलुका घर फर्कनुभयो। धेरै समय र खर्च लाग्ला भनेर बुबालाई डर लागेको थियो, तर खर्च पनि धेरै लाग्दो रहेनछ। छिटो छरितो सहज काम भएको हुनाले उनका दिदी र बुबाले उपचार गर्ने डाक्टरलाई धन्यवाद दिनुभयो। हो, यो कथामा के देखिन्छ भने भाइ बहिनीहरू, जुन स्वास्थ्य चौकीमा चाहिँ उपचार गर्न जानुभयो त्यहाँ चाहिँ एउटा नागरिक बडापत्र पनि राखिएको रहेछ। विशेष गरेर नागरिक बडापत्र भन्नाले भाइ बहिनीहरू कुनै पनि सार्वजनिक तथा सरकारी सेवा प्रदायक निकायहरूले त्यस निकाय मार्फत त्यस कार्यालय मार्फत प्रदान गर्ने सेवाहरू के के हुन्, ती सेवा लिनको निम्ति कति रुपियाँ तिर्नु पर्दछ, त्यो सेवा लिन कति समय लाग्छ या त्यो काम सम्पन्न गर्न कति समय लाग्छ, के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ, त्यो काम गरेको ठिक भएन, चित्त बुझेन भने गुनासो गर्ने अधिकारी को हो भन्ने सम्मको कुराहरू दर्शाएर तपाईँ हाम्रो कार्यालयहरूको अघिल्ला भागहरूमा यस्ता किसिमका त्यो खालको बडा पत्र सूचना टाँस गरिएको हुन्छ। त्यसलाई नै हामी नागरिक बडापत्र भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू। अब समग्रमा सुशासन भनेको यसलाई हामी मानवाधिकारको रूपमा पनि बुझ्न सक्छौँ। यो सेवा प्रदान गर्ने वा सेवा प्रदायकको रूपमा पनि बुझ्न सक्छौँ। यसलाई हामी लोकतान्त्रिक आचरणको रूपमा पनि बुझ्न सक्छौँ। यसलाई हामी भ्रष्टाचार विरुद्धको रूपमा पनि बुझ्न सक्दछौँ भाइ बहिनीहरू सुशासनलाई। केही महत्त्व हेरौँ भाइ बहिनीहरू सुशासनको। कानुनी राज्यको पालना गर्नका लागि सुशासनको महत्त्व छ। जवाफदेहितालाई प्रवर्धन गर्नको लागि, विभिन्न तहमा हुने भ्रष्टाचार नियन्त्रण गर्नको लागि, मानवाधिकारको प्रत्याभूति गर्न, सार्वजनिक सेवामा नागरिक अधिकार सुनिश्चित गर्न, सक्षम प्रशासनको लागि, नागरिक समाजको विकास र गतिविधिलाई अगाडि बढाउनका लागि सुशासनको महत्त्व रहेको छ भाइ बहिनीहरू। सुशासनका केही आयामहरू छन् भाइ बहिनीहरू, हेरौँ। राजनीतिक आयाम, यस अन्तर्गत विशेष गरेर शासन प्रणालीमा लोकतान्त्रिकरणको कुरा गर्छौँ हामी, शासनमा सहभागिताको कुरा गर्दछौँ, कानुनी शासन जस्ता गतिविधिहरू यसमा पर्दछन्। त्यसै गरी सामाजिक आयाम, यसमा सामाजिक समूहसँगको साझा हितका निकायहरू तथा नागरिक समाज र शासन सञ्चालनमा संलग्न निकायहरूका गतिविधि यो आयाम अन्तर्गत पर्दछन्। त्यसै गरी नैतिक आयाम, यस अन्तर्गत नैतिकता, सदाचार, असल आचरण, पेसागत निष्ठा, पेसाप्रति एकदम निष्ठा भएर डिभोटेड भएर लाग्ने कुरा, नागरिक शिक्षा हैन, आम नागरिकहरूलाई आफ्नो दैनिक जीवनमा आवश्यक पर्ने शिक्षाहरू नागरिक शिक्षा हुन् भाइ बहिनीहरू। त्यसै गरी सचेतना हैन, विभिन्न विषयवस्तुमा चेतना जागृत गर्ने कुरालाई हामी सचेतना भन्ने गर्दछौँ। कुनै पनि विषयवस्तुमा दिने ज्ञान नै सचेतना हो। व्यवस्थापकीय आयाम, राज्यका विभिन्न स्रोत साधनको उपयोग गर्ने कुरा र वितरणसँग सम्बन्धित यस्ता किसिमका आयामहरू पर्दछन् भाइ बहिनीहरू। सुशासनका केही तत्त्वहरू पनि छन् भाइ बहिनीहरू, विशेष गरेर सहभागिताको कुरा होइन, तपाईँ हाम्रा विकास निर्माणका कामदेखि लिएर हरेक हामीले सम्पादन गर्ने कार्यहरूमा सहभागिताको कुरा, वैधानिकताको कुरा, सदाचारिताको कुरा, विकेन्द्रीकरणको कुरा, त्यसरी अल्पसङ्ख्यकको अधिकारको कुरा, जसको वास्तवमै सङ्ख्या थोरै छ उनीहरूको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ, शक्तिको उचित प्रयोग। तपाईँ कुनै पनि कार्यालयको प्रमुख हुनुहुन्छ, तपाईँसँग केही अथोरिटीहरू हुन्छ, त्यो अथोरिटीको चाहिँ हामीले, त्यो पावरको चाहिँ हामीले सही रूपमा प्रयोग गर्नुपर्दछ। त्यस्ता किसिमका शक्तिहरूको, पावरको, त्यस्ता किसिमका चाहिँ अथोरिटीको गलत प्रयोग गर्नु हुँदैन भाइ बहिनीहरू। त्यसै गरी सूचनाको हक, हरेक व्यक्तिलाई सूचना प्राप्त गर्ने हक हुनेछ, त्यो सूचना प्राप्त गर्ने हक व्यक्तिको सुनिश्चित गर्नुपर्दछ। त्यसै गरी सुशासनको अर्को तत्त्व रहेको छ नागरिक समाज भाइ बहिनीहरू। पक्कै पनि नागरिक समाजको बारेमा यसभन्दा पछिल्ला पाठहरूमा हामी पक्कै अध्ययन गर्नेछौँ। नागरिक समाज भनेको चाहिँ विशेष गरेर राज्यले सम्पादन गर्ने हरेक पनि क्रियाकलापहरू ठिक ढङ्गले, चुस्त ढङ्गले, प्रभावकारी ढङ्गले आम जनमानससम्म पुगेको छ कि छैन भनेर वाचडगको काम गर्ने एउटा अनौपचारिक संस्था जो राजनैतिक दलभन्दा पृथक खालको हुन्छ, त्यसलाई हामी नागरिक समाज भन्ने गर्दछौँ भाइ बहिनीहरू। नागरिक समाज पनि सुशासनको एउटा तत्त्व हो। जहाँ नागरिक समाज छ, जहाँ नागरिक समाजले सही ढङ्गले कार्य सम्पादन गर्न सकेको छ, जहाँ नागरिक समाजका कुराहरू सरकारले मान्दछ, त्यो त्यहाँ वास्तवमा सुशासन छ भनेर अनुमान गर्न सक्छौँ भाइ बहिनीहरू। अर्को सुशासन हुनको निम्ति इमान्दारिताको पनि जरुरी पर्दछ। मानवाधिकारको प्रत्याभूति भएको हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। हरेक काम गर्दाखेरि त्यसलाई पारदर्शिता तपाईँ हामीले पनि देखिने गरी, बुझिने गरी हुनु पर्यो। अर्को छ कानुनको शासन हुनु पर्यो। त्यसै गरी अर्को छ जवाबदेहिता हैन। तपाईँ हामीले गरेका कार्यहरू चाहे त ठिक हुन् चाहे त गलत हुन्, ती सबै कुराको चाहिँ जस अपजस सबै हामीले लिनुपर्दछ भाइ बहिनीहरू। त्यसलाई हामी जवाबदेहिता भनेर भन्ने गर्दछौँ। नेपालको सन्दर्भमा सुशासनका केही चुनौतीहरू र समस्याहरू पनि छन् भाइ बहिनीहरू, हेरौँ है। जसमा भ्रष्टाचार, अभिसन्धि तथा ऐनको व्यवहारिक कार्यान्वयनमा समस्या चुनौती आइरहेको देखिन्छ। सूचनाको हक सम्बन्धी ऐन तथा सुशासन सेवा प्रवाह निर्देशिकाको प्रभावकारी कार्यान्वयनमा समस्या चुनौती छ। स्वतन्त्र सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रताको व्यवहारिक प्रत्याभूतिमा चुनौती समस्या छ। सार्वजनिक निकाय, नागरिक समाज, निजी क्षेत्र, अदालत र सञ्चार माध्यमहरूको सार्वजनिक हुने क्रियाकलापको व्यवस्थापनमा समस्या र चुनौती देखिन्छ। अझै पनि सेवाग्राहीहरूको लागि नागरिक बडापत्रको प्रयोग र लागूको विषय पनि अझै पनि चुनौती र समस्याको विषयवस्तु छ भाइ बहिनीहरू। तपाईँ हाम्रो विद्यालयमा हेर्न सक्छौँ भाइ बहिनीहरू, हाम्रो विद्यालयले दिने सेवा विभिन्न सेवाहरू हुन सक्दछन् हैन। ती सेवाहरू चाहिँ आम जनताको निम्ति, आम अभिभावकको निम्ति चाहिँ हाम्रो विद्यालयले बडापत्र राख्न सकेको छ कि छैन, जसमा विभिन्न समयमा हुने विद्यालय भर्ना अभियान हुन सक्ला, पाठ्यपुस्तक वितरण हुन सक्ला, होइन? त्यसै गरी विभिन्न परीक्षाहरू होला, होइन? शैक्षिक अवलोकन भ्रमणहरू होला, होइन? आमा समूहको बैठकहरू होला, होइन? त्यसै गरी विभिन्न किसिमका हामीले दिने सेवा सुविधाहरू के के छ विद्यालयले दिने हो, ती कुराहरूको चाहिँ हामीले एउटा स्पष्ट रूपमा सबै मानिसहरूले देख्ने गरी चाहिँ बडापत्र टाङ्नु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यो छ कि छैन तपाईँले आफ्नो विद्यालयमा हेर्नुहोला। अब हामी क्रियाकलापमा जाउँ भाइ बहिनीहरू। आफू बसेको स्थानीय तहमा सुशासन कायम गर्न भएका प्रयासहरू के कस्ता छन् खोजी गर्नुहोस्। विद्यालयमा सुशासन कायम गर्ने उपाय सम्बन्धमा विद्यालयका प्रधानाध्यापकसँग छलफल गरी निष्कर्षमा पुग्नुहोस्। तपाईँ कुनै पनि स्थानीय तहको प्रमुख हुनुभयो भने आफ्नो स्थानीय तहमा सुशासन कायम राख्न के कस्ता क्रियाकलापहरू गर्नुहुन्छ सूची तयार पार्नुहोस्। अभ्यास हेरौँ। सुशासन भनेको के हो माथि पनि छलफल गऱ्यौँ। नेपालको आवधिक योजनाबाट सुशासन कायम गर्ने उद्देश्य राख्न थालियो है, यो हेर्नुहोला यहाँहरूको पाठ्यपुस्तकमा। सुशासनका आयामहरूको चर्चा गर्नुहोस्, अघि हामीले हेऱ्यौँ होइन, नैतिक आयाम, राजनीतिक आयामको कुराहरू, सामाजिक आयामको कुराहरू गऱ्यौँ। सुशासनको महत्त्व पनि बुँदागत रूपमा हामीले छलफल गरिसकेका छौँ। सुशासन लोकतन्त्रको सुन्दर पक्ष हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। सामुदायिक कार्य चाहिँ एउटा भाइ बहिनीहरू सुशासनको अभ्यास र प्रभावकारिताको अवस्था सम्बन्धमा तपाईँको समुदायमा रहेको कुनै एक सार्वजनिक संस्थाको अध्ययन भ्रमण गरी सोको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यो नजिकैको कुनै एउटा सार्वजनिक संस्थामा जाने, त्यहाँ एउटा भ्रमण गर्ने र त्यसको आधारमा एउटा प्रतिवेदन तयार पारी तपाईँको सामाजिक शिक्षकलाई देखाउने र उहाँले दिएको पृष्ठपोषण अनुसार त्यो प्रतिवेदनलाई अन्तिम रूप दिने भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, आज हामीले एउटा फरक विषयवस्तुहरूमा यहाँहरू समक्ष छलफल गऱ्यौँ सुशासनको बारेमा। पक्कै पनि तपाईँ हामीले यो विषयवस्तु छलफल गरिसकेपछि तपाईँ हाम्रो वडा कार्यालय, तपाईँ हाम्रो नगरपालिका, तपाईँ हाम्रो विद्यालय, तपाईँ हाम्रो समाजमा रहेको सामाजिक सङ्घ संस्था होइन, विभिन्न औद्योगिक सङ्घ संस्थाहरूमा वास्तवमा सुशासन छ कि छैन तपाईँ हामीले हेरौँ। यदि सुशासन छैन भने ती सङ्घ संस्थाहरूमा, हाम्रा विद्यालयहरूमा, हाम्रा वडामा, हाम्रा नगरपालिकामा सुशासन कायम गर्नको निम्ति तपाईँ हामीले पनि एउटा वाचडगको काम, एउटा नजिकको चाहिँ नजिकबाट यसलाई हेर्ने र सकारात्मक सहयोग गर्ने काम गर्न सक्दछौँ। त्यो दिशामा तपाईँ हाम्रो ध्यान केन्द्रित रहोस्। यही कुराहरू राख्दै आजको विषयवस्तुहरूमाबाट बिदा हुन चाहन्छु। अर्को दिन नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै हस्त धन्यवाद भाइ बहिनीहरू।